ल गाइजहरू, हामी अरिगाल पोल्न जान लागेको। अनि हाम्रो सिकारीहरू दुईजना सिकारीहरू हेर्नुहोस् न यहाँ।
एकजना सिकारी उता भागिसक्यो।
एकजना ऊ भागिसक्यो, अब हामी जाँदैछौँ है अरिगाल। गाइज नमस्ते नमस्ते, यहाँ हामी अरिगाल जलाउँदैछौँ। यहाँ बाटोमा एकदम आक्रमण गर्ने अरिगालले, त्यही भएर यहाँ अरिगाल जलाउँदैछौँ। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस् गाइज, अरिगाल जलाएको रुखको टुप्पामा रहेछ। ओहो, ल हेर्नुहोस् अरिगाल जलाएको यसरी जलाउँछन् हाम्रो गाउँमा। ल हेर्नुहोस् अरिगाल जलेर झरेको। ल गाइज यसरी अरिगाल जलाएको हेर्नुहोस् है। अब एकछिनपछि हामी चाका निकाल्छौँ। त्यो माथि हेर्नुहोस् त, त्यो चाका हो ठुलो, त्यो झरेको एउटा चाका झऱ्यो। अरू त्यो त्यसको त्यो डढ्दै झर्दै गरेको त्यो झिल्का झिल्का चाहिँ त्यो अरिगाल डढेर झरेकै। ओ भान्जा कहाँ गएको हो, किन डरा? सब अरिगाल उडिरहेको छ ऊ। होइन, यो आगो उडेर आएको। यो अरिगालै डरेर पनि उड्दो रहेछ त यहाँ, डरेर नि उड्दो रहेछ ऊ। हो, अरिगाल डरेर नि उड्दो रहेछ त्यो पखेटा भएर क्या। हेर्नु न यहाँ अरिगाल, यो सबै अरिगाल हो यो, त्यो छटपटेर के होइन यो।
अलिक जुम गर्नु।
हो यार, अघि ल हेर्नुहोस्,
ए अनिल छैन कि एउटा यार,
खोइ छैन रहेछ। ए छ चाको झऱ्यो, ऊ झऱ्यो चाको।
के झऱ्यो त? तारा जस्तो झऱ्यो त, तारा झऱ्यो जस्तो है।
तारा झर्दै झर्दो रहेछ।
ओ यहाँ तल छैन नि त चाकु, ऊ हेर्नु तारा जस्तो झऱ्यो नि त, हो कि भन्दा?
हो
ऊ हेर्नु तारा जस्तो झऱ्यो।
त्यो
यति हो, यति राख्ने, यति अलि माथि हो त्यहाँ।
रुख धेरै अग्लो रहेछ नि है। ऊ पर्क्यो अरिगाल। ऊ हेर्नु नि त्यो घुमी घुमी त्यसको त्यो उसमा पखेटामा आगो लागेको हुँदो रहेछ अनि त्यो फ्याट फ्याट गरेर घुम्छ। झऱ्यो,
अलि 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 उठाउन ओइ।
उडिरहेछ नि ऊ, हेर्नु न है।
अलि माथि अलिकति। हो ल ल ल बाबु बाबु।
चाको झऱ्यो, चाको झऱ्यो, चाको झऱ्यो। न गाइज हेर्नुहोस्, हो त्यो पखेटा एउटा डर्दो रहेछ, एउटा चाहिँ उड्दो भाग्दो रहेछ के होइन त।
उडेको होइन, उडेको होइन त मामा।
ढुट्टो बनायो केटाहरूले है, चेनपिन रहेछन् केटाहरू अरिगाल पोल्न। ऊ हेर्नु न, ऊ अरिगाल निस्क्यो। ऊ
हो र यो होइन,
के हो त यो उडेर आएको?
त्यही हो, त्यसको ऊ हो क्या मामा।
ऊ झऱ्यो, ऊ झऱ्यो, सबै चाकै डर्छ क्या हो? चाकै झर्छ क्या हो? चाकै डर्छ क्या हो?
त्यो चाहिँ बाबा लामाले झरेको थियो कता
यिनीहरूले ट्रिक खतरा लाग्यो के होइन, ट्रिक खतरा लाग्यो।
स्टार
त्यहाँ जाउँ न, त्यहाँ ऊ त्यहाँ जाने, त्यो मुजी के आउँछ र? त्यो मुजी सबै डरायो केटा। एउटा ऊ त्यही चाका एउटा एउटा छैन होला अब त, सबै मऱ्यो।
जल्नु पैसा। ओहो के हो यस्तो
ऊ अझै रहेछ है, ठुलो रहेछ ऊ।
ठुलो छ।
त्यो त अब त लाटो भइसक्यो त्यो मलाई तातोले,
अझ आउनु यो यस्तो बोलेको साग हो।
अब त लाटो भइसक्यो होला। उयो यो झिल्को उयो आएको ल हेर्नुहोस् गाइज, केटाले ढुट्टो बनायो नि।
यहाँ
के गरेको म एउटा हातवालालाई छोडिदिएर हुन्छ नि समाउनु
ऊ
यस्तो चाहिँ तान्नु पर्यो क्या, त्यस्तो होइन, यस्तो
ऊ ऊ छ छ थुप्रो छ, छ छ उडिरहेछ है, उडिरहेछ।
माल चाहिँ कराइहाल्छ नि है।
यिनीहरू के हो त?
धेरै राखेको क्या
हेर कति उडेको है, त्यो निकाल्ने बित्तिकै कति उड्दो रहेछ के होइन? पुल्ठो निकाल्ने बित्तिकै, पुल्ठो निकाल्ने बित्तिकै कति उड्ने यार। आमामामा ल, यो सबै अरिगाल त हो नि होइन र? हमाल
कसम केही निस्किने बाटामै त गर्ने त।
हो। ऊ छ थुप्रो छ, ऊ कति रहेछन् रहन नि यो सब
दाइ सुन्नु दाइ, अब झार्नपट्टि लागिहाल्नु त।
निमाउनु हुँदैन। छ ऊ हेर न उडिरहेछ ऊ। ल टर्च बाले हेर त,
त्यस्तो हुँदैन मामा, मुखमै आउँछ। तल
छ क्या छ, कहाँ डर्नु भागिरहेछ ऊ। ऊ निस्केर ऊ
होइन निचे
जिरो जिरो। ल रिकल सक्यो तल जानु।
त्योभन्दा माथिको चाको हो, हेर्नु न ऊ ठुस ठुस गरिरहेछ।
सबै सुनेको खोले त्यही
हेर्न
खुट्टाको पर्दैन, खुट्टा जाने हेलमेटले हुँदैन है।
ए हुन्छ भनेको त्यो सेफ्टी लाग्छ।
ऊ त्यो चाहिँ बवाल हुन्छ, त्यसमा हान्दैन नि भाइ,
त्यसमा हान्दैन राजा। यता झरौँ न यार राजा,
माउलीले त हान्न सक्दैन, त्यसले हान्छ त नि।
त्यो एकछिन बत्ती बाल्छ त्यहाँ, अनिल छ क्या?
छ अरिगाल छ, उडिरहेछ। अनि
यो चिज रहेछ नि भाइ, जान्छ ल्याट्ट हुने क्या। ल ल ल आगो यत्तिकै हुन्छ, ल ल चढिहाल्छ रुखमा नि, बत्ती बाल्नु पर्दैन है।
त्यो त मजाले बल्दो रहेछ भन्छ हेर्नु त, माथि पनि बलिरहेछ। त्यो गोलो त मजाले बल्दो रहेछ है। त्यसलाई त आगै लाउनु नपर्ने छ। ल
बरु मुनिको त खोजे भइहाल्यो नि त, मुनि खसाएन।
त्यो केही काम नलाग्ने भएको भए तिमीले अरिगाल चाहिँ मास्यौ, तर त्यो सबै डरेर सिद्धियो।
सिद्धियो सिद्धियो।
बन्यो बन्यो। मान्छे
अब टिप्न चाहिँ सबै आउनुपर्छ है।
ल ल ल जाउँ, कता जानु? यहाँ बत्ती बाल्नु पऱ्यो नि। चाको त
यी मुनि छ, यी छ त, बाल्नु त।
यहाँ
डराउँदैन नि, यतिमा चाहिँ म एकदम खुसी छु। यहाँ पुतली
कहाँ जाने ठाउँ छैन छ त? छैन।
आउनु आउनु
छ त, जाने ठाउँ छ। ए तपाईँलाई थाहा होला नि।
देख्नु भयो त। आउनु।
दाइ दाइ दाइ, no no no, back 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 तान ब्याक तान ब्याक तान।
ओए पखाइ, ओए हामी आइसक्यो मुनि फेरि।
त्यसको सातो उडिसक्यो भन्छ अब त। त्यत्रो बेर तातोले के बच्यो होला त्यो? यता यता यता।
कहाँ यो त अफिस छ नि
मलाई माथि गएर तान्नु न। सकेला त आउन, म अलिकति आउँछु नि तपाईँले तान्नु। ऊ यहाँ छ, म आफै आउँछु होला। आइहालेँ नि। ला चप्पल चुर्यो। त्यो चप्पल बनाउनु त भन्छ। यस्तो लड्यो यस्तो कहाँ यतापट्टि भिड छ होला, म त पाठो हो देखिरहेको। हट यस्तो रहेछ अनि।
खुकुरीको उसले घचार्नुपर्छ।
जान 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 जानु।
ल यही चप्पल अल्झाइदियो। पुगेछ तपाईँ।
त्यो झारले हिर्कन भाइ, झारले नभए चाहिँ हाँगा भाँचेर बोरा त चलिहाल्छ नि,
अहिले त झरेको होइन,
बोरा चल्छ भाइ।
झरिछ।
भनेपछि त्यो माउहरू त सबै मऱ्यो
मैले
होइन?
आउनु आउनु मामा, यता मुनिबाट माथि आउनु पर्छ।
यहाँबाट झन्डै लडेँ म खमरङ्गी, झन्न झ्याप्पै समातेँ है।
पानी लिएर जानुपर्ने त्यहाँ,
खै खै बा,
हाँगै काट्न भाँच्न मिल्दैन।
यी यहाँ पो कराइरहेको छ झिँगी गरेर।
त्यो मरेको क्या मामा, भुइँमा छ त्यहाँ।
सुन्नु आउनु त,
मामा त्यो वे नआउनु, ती बस्नु मामा, ती बस्नु सबसे बेटर।
ऊ
त्यहाँ
हो
सुन्नु हो।
भुइँभरि छ, खुट्टा पो चढ्छ।
ओ ल भाइले खतरा झिक्यो त। ल
ए के छ मामा यता आउनु यार।
आगो फाल पहिला भाइ,
टाउको यी यहीँ रहेछ त, यी हेर्नु त।
त्यो बच्चा बच्चा हो त, बच्चा हो कि बच्चा?
ऊ कहाँ माउ हो यो? यी हो कहाँ माउ?
बोरा झरिन्छ है बुझी। यता आउनु न, यता आउनु, यता आउनु।
माउ हो,
उही छ, यही तल्लोपट्टि छ।
बोरा झऱ्यो क्या मामा माथि।
माउ त रहेछ त्यो लाटो भएर बसेको।
त्यो बिस्तारै झर नि, त्यो
बोरा बोरा झऱ्यो हालीमा हाले।
ए माल त त्यो भयो होइन,
त्यहाँ माथि सक्छ नि, हेर त
छैन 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 बोरा छैन छैन कि खबडा खबडा मात्र छ त्यो त।
कालो रहेछ, कालो न कालो।
बिस्तारै झर, बिस्तारै।
जङ्गलतिर भयो भने आँखा लाग्छ नि है,
ओइ त्यो उस खोलेर भित्र हाल।
हो,
जङ्गलतिर भयो त।
बोरा भ्याउँछ, बिस्तारै बिस्तारै भाइ।
बोरा भ्याउँछ होला है
ओइ
भाइ, अड्डी है भाइ, भाइ अड्डी है। यत्रो अड्केको छ नि अब त खोलेको
त्यस्तै त बोलेको थिएन नि
अहिले झरेको उनी रहेछ नि त।
दामी भाइ। ल ल ल ल अब त्यो ल बिस्तारै हाल आनन्दले नआत्तिकन।
बिस्तारै सक्यो।
हो ल आइज अब सर्लक्क आइज त।
बिस्तारै बिस्तारै नफालिकन।
किचेला है त्यो भाइ, किचेला है, किचेला क्या किचेला।
त्यो चिलाइदियो।
ल ल ल आइज आइज।
म यहाँबाट तपाईँ जाला यार अहिलेको ठाउँबाट त्यो आत्तिएर पछि सर्यो भने खसिँदो रहेछ। म त्यसो खस्यो।
पर्सियानी भने
सर्लक्क नखिचाइकन ल्याए भाइ। बास बास भाइ बास, अब धेर छैन। लड्न चाहिँ नलड है केटा।
यहाँ रुखबाट झर्दैछ नि लिएर। ल हेर्नुहोस्, हाम्रो जेन्जी ग्रुप हो यो।
भाइ भाइ यहाँको जाता भर त्यहाँको म यहाँबाट देखाउँछु क्या।
यी छु क्या हामी मुनि।
हामी यता छौँ नि त, यता फाले नि हुन्छ।
उता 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 नफाल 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 भाइ,
यता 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 यहाँले यहाँ भुइँमा यहाँ छ क्या
यहाँ आउनु, त्यहाँ जान, त्यहाँ
यहाँ फाल्नु, यहाँ ट्याक्क फाल्नु।
मुनि, म यहाँ छु क्या।
1 2 3।
भइहाल्छ छैन तर
क्या नाइस नाइस नाइस। अब चलन भइसकेको छ हाम्रो यहाँ।
नाइस।
यता यता यता।
त्यसलाई ध्यान न टस अब, त्यसलाई टस न।
ऊ
अब यहाँ अरू यहाँ छ, यहाँ
अहिले मैले एउटा मारेको थिएँ गदाको। ऊ मरेको उयो होइन त, उयो हेर्नु त भन्छ ऊ त होइन। ए यहाँ त थुप्रै छ त। अनि यो पनि टिप्ने टोक्दैन भने।
यहाँ मुनि छ है।
ऊ यहाँ दुइटै।
त्यो
टिप्नु त
माउ माउ।
माउ त भुरभुरी छ।
ए यहाँ त टन्नै छ यार, यहाँ त टन्नै जिउँदै छ कोही। अनि
दाइ यता नि झर्छ, यता पछाडि नि झर्छ हेर्नु त।
यहाँ
दाइ पछाडि देखाउनु त।
के चाका टिपेको कि जिउँदो माउ टिपेको?
चाकै हो त मामा, यस्तो भर्ने छ मामा हेर्दै।
यी यहाँ त यी यहाँ हिँड्दैछ। यी
म त उता यता
टोक्यो।
छैन।
यहाँ यता पनि छ, यता कुनामा छ है,
यता देखाउनु त।
ए यहाँ टन्नै खसेको छ यहाँ त।
राजेन्द्र भइहाल्यो, धेरै राम्रो भयो। उहाँ तल
ए तलतिर त कम झरेछ नि।
प्रोटिन
खै कस्तो हुन्छ खै
गडेमलाको जस्तो त्यो हुन्छ, सेम टु सेम गडेमला।
त्यो माउहरू त कति छन् यहाँ।
यहाँ कुनामा यहाँ कहाँ ए यता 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 यता
खै दाइ माथि यता देखाउनु त।
ऊ यहाँ ऊ चाको
यता यता यो भित्ताको त्यहाँ ऊ दाइले के छ होला त्यो यता उता
ए यहाँ अरिङ्गल रहेछ।
एउटा त यहीँ झर्थ्यो त भरत, यहाँनिर यहाँ हेर्दा कान्छ टिपेको यहाँ माल पनि छ कि।
त्यति बिहान है।
हो त्यही खुट्टाको त्यहाँ तपाईँको
ल्याउनु दाइ भन। ए छिटो दाइ,
त्यो त होइन, त्यो होइन,
ऊ यतापट्टि छ, यतापट्टि, यता ऊ सानो
छिटो दाइ, यतापट्टि सानो छ
यो छैन, खोस्टा मात्रै
लाइन।
हो त्यो, हो त्यो।
रहेछ।
मिसन कम्प्लिट भयो यार। यत्रो हाइट पनि
तर यहाँ जिउँदै छ यार, भोलि यो उठ्छ होला।
मामा यिनीहरूको ऊ सक्यो, यिनीहरूको आयु सक्यो।
आयु सक्यो,
अब यहाँ बस्दैन कि यिनीहरूको चाको भयो भने।
मेन बाई नै छैन, के अरे मेन त्यो
कहाँ हेर्नु नि त
रानी नै छैन क्या राजा।
सेक्सुअल पावर
ए यहाँ हेर्नु, यी यहाँ खुट्टामा चढिसकेको छ माछालाई।
मामा फेरि टोक्दैन नि त।
यी हेर्नु न, यी यो राति भएर मात्रै हो यो। ल जा,
यो तलतिर नि झरे जस्तो लाग्छ मलाई।
यता झरेको, यता चाहिँ एउटा झरेको मैले टिपेँ।
हेर्नु चलेको
ल हेर्नुहोस्
हामी मान्छे चाहिँ
गाइज, यो देख्नुभयो नि, यी यहाँ मरिच,
बुझाउनु पर्छ, बुझाउनु पर्छ।
यी हेर यहाँ टन्नै
माथिको त भुइँ थियो त,
मामा टोकिदिनु त्यसलाई।
खोइ ची ची गर्दैछ त है। ए खुट्टामा त्यो
थिएन यो भुइँमा ल भुइँमा
त्यहीँ यहीँ छ क्या।
यहाँ टन्नै छ यार,
मा कसम भुइँ छ क्या।
हेर्नु त यी। योस् जाउँ, कता जाउँ?
यता हो कहाँ लडेको?
चाको हेर्न एकटा चाको हेर्दा एकचोटि डर लाग्छ।
भुइँमा हिँड है, यो त के अँधेरोमा हिँडेको छ, हिँड्छ यहाँ।
यता पनि झरेको थियो क्या।
कहाँ हिँड्ने त?
ए केटाहरू त कराएर छन् यार।
हेर्नुभन्दा अघि हेर्नुभयो
यहाँ छ मामा चाको हेर्नु त।
कहाँ?
यहीँ तपाईँको खुट्टामै छ
होइन?
ए यहाँ रहेछ चाको।
त्यो, छ कि छैन त्यसमा
यी दुई तिन त छ, ए छ अलिअलि। माल होइन यो सबै
यस्तो डेन्जर हुन्छ नि मामा।
तल्लो बाटोमा त झरेको छैन नि।
तलतिर झरा खाएन नि, तलतिर तलतिर तलतिर।
यस्तो झरेको
यो कुर्छ फेरि लामो लम्बै गयो नि त।
यहाँ देख्नु, यता
कराएको सुन्नु न, झ्याल झ्याल। म चाहिँ अलपत्त पऱ्यो त, कता आउनु?
दाइ त्यो ह्याट बोकेर आउनु है, त्यहीँ छ पछाडि।
खोइ त चाको कहाँ हाल्यो? खोइ हेरौँ।
खुकुरी ऊ त्यो अनुप दाइ छ त।
एउटा
Mission success.
Mission fail खाना केटाहरूको। ल
अब मामा यो पनि बनाउनु न।
बाँस उठाउन त काल भइथ्यो नि तलबाट। यसलाई नि बोलाएको
ल न सिकारी टोलीहरू, यो सबै सिकारी टोलीहरू। ल हेर्नुहोस्।
हामी त अस्ति खाएको, हाम्रो त किने।
बुझी कहाँ
यो बाटोको त पर्फेक्ट ग्याप छ नि त त्यसलाई।
रातभरि हिँडेको मामाले घरमा हेरौँ ल बत्ती बालेर।
मलाई त यो ज्याकेट लगाएर पसिना आयो त। अब म गएर चाको देखाउँछु तपाईँहरूलाई।
आज चाहिँ नो घाइते, नो टोकाइ,
त्यो त सबै भुइँमा पो झ्याइँ झ्याइँ गरेर बस्छ।
नो घाइते, नो टोकाइ। अनुप दाइ छ त, अनुप दाइ छ त।
पोल्ने मान्छे चाहिँ के भन, म चाहिँ झन्डै उत्ताउनु पऱ्यो डिलमुनि।
झन्डै उतार्ने।
उकालोको चुरोट के कामै भान्जो
म त्यति खाँदैन नि त।
धेरै पो रहेछ। हेट गर्मी भयो।
यति हिँड्न त मार्छ कि।
अब तिनवटा सिकारी, चारजना सिकारी अगाडि हिँड्दैछ।
पनिर गइसक्यो। पनिर
ल
उता चल्दैछ है।
ए के गर्दैन क्या, अब त सकिसक्यो।
ल
धेरै हुर्काइसकेको छ। कहाँ हुर्काउनु यत्रो भरि सबै झरेको नि यो, सबै झरेको यो,
ल चाका।
सबै झरेको यो।
हामीलाई त जहाँ पनि ल्याउँछन् त्यस्ता।
हामी नचोर्ने अब हामी अलि डर भयो क्या।
कहाँ छ भरे यसलाई उ त्यो म यो यिनी केलाउनु
हाम्रो जेन्जी ग्रुपले यहाँ अरिगाल पोलेर सिकारीहरूले ल
यहीँ राखेर केलाउनु त मजाले। उसले त भाँडा टुल्के त्यो भाउजूले त्यही हो।
अरू के के दिने र?
त्यहाँ भाँडा चाहियो।
अरिगाल पोलेर खाएर ल हेर्नुहोस् गाइस।
खानु भनेपछि पसिना काएर कोही काएर हिँड्छ।
केही नोक्सानै होला
ऊ यहाँ छ एक धोक्रो, यहाँ एक धोक्रो छ, त्यहाँ छ त्यत्रो।
सबै ल्याएको कति तल रहेछ?
खोइ कति तल, 7 तल हुन्छ भन्छ।
1 2 3 4 6 7
7 तल, 3 तल।
हो 7 तल।
6 7 हो। त्यहाँ कति छोट्या है। ल अब यसलाई कसरी गर्ने यसलाई?
अनि त्यो यत्रो टर्च भएछ नि त, खोजेर ल्याए भइहाल्छ खाऊ।
अब आगो बाल्नु नाङ्लो चाहिँ चाहिन्छ नि यो नै नाङ्लो भाउजू
नाङ्लो ल
लाइभ हो कि
होइन
हेलो
भिडियो चाहिँ बनाइराखेँ। यो जेन्जी ग्रुपको अस्ति अरिगाल पोल्दाखेरि हातै फ्र्याक्चर।
त्यो ऊ चाहियो क्या यहाँ आगो बालेर बुवालाई कसरी झार्ने अब? झार्ने कसरी?
यो पनि त्यसै
कसरी पोल्ने अब?
ल
त्यसो गरेर पोल्ने, अनि त्यहाँबाट के अरे झर झर पारेर झार्नुपर्छ कि यता।
त्यही त त्यहाँ
यही यो के यो गरेर के साध्य हुन्छ यो चाहिँ?
त्यो त के कामै छैन।
केलाएर त कामै छैन नि।
ल
4-5 तल त झरेछ यहाँ त।
ए औ जिउँदैछ त्यहाँ।
चारवटा छ, 1 2 3 4 छ, 5 लाइन थियो होला।
यसै गरी केलाइनु
एक एक गरी त केलाएर काम छैन। एक एक गरी केलाएर के काम?
ढ्याक्कै हान्ने हो।
जलाउनु पऱ्यो क्या यसलाई।
बलिउडी यो बलिउडी झर्छ नि कहाँ
यहाँभित्र हुन्छ मौ,
त्यो त हुन्छ, अलिकति हुन्छ त्यो।
यो चक्कुले काट्नुपर्छ कि यता।
चक्कु ल्याउ त बे।
के हेर त्यहाँ
पसिना कस्तो आएको छ है यसलाई।
यो बिचमा
म त लडेको नि
म कस्तो पसिना आयो, माथि एक्लै छेक्नु परेको।
त्यस्तो यतापट्टि समय देखेको त होइन, घाँसे घाँस रहेछ, घाँसमा चाहिँ सुत्तानु पऱ्यो झन्। झ्याप्पै छ। यी चप्पल चाहिँ गइहाल्यो, कसको चप्पल माथिबाट लिएको।
हेर्दा त गुगो किरा जस्तो छ नि।
स्टार भयो स्टार। ल अब यो गाई चाहिँ यो औषधि नै हुन्छ होइन, खाना लास्टै मिठो हुन्छ यो।
यो चढ
वन अनि यो
सुनिल दाई चढ्यो।
म सानो रुख चलेँ नि माछाहरूले चढाइहाल्यो सिधै कराए कराए अगाडि।
सुदीप दाई कहाँ जानुभयो यार? सुदीप दाईले नि आज राम्रो काम गर्नुभएछ।
आउँछ अहिले।
अस्ति त भागिहाल्नु भयो उहाँ।
बच्चा निकाल्दै
म ढल्किरहेको छु समाउनु भनेको मान्छे एकैछिन
केलाउने कार्यक्रम भइरहेको छ यहाँ।
गरेको घरमा गयो
ल हेर्नुहोस्।
कहाँ हुर्काउनु?
अँ।
सब झरेको यो आगोले।
आगोले त्यो पोलेपछि आफै यसो हल्लिँदै झर्दै।
सब मरेका छन्। त्यो न
अनि यहाँ केही
हो, त्यसले त टोक्छ टोक्छ। उसो लाइटर बाले।
त्यसलाई भन्छ।
ल ल। ए ऊ ऊ ऊ ऊ ऊ त्यसको पखेटो डराइदिनु पर्छ। ऊ आयो आयो।
उड्न खोज्छ त यो त। उडो त माछा।
उयो
त्यसलाई मारिदिनु।
माथि।
यहाँ त धेरै जाने भयो कि सिधा।
आक्रमण गर्न खोज्छ यार।
सबैजनालाई केला नि, सबैजनालाई केला नि।
हो, एउटा पखेटो डराएपछि पुग्छ क्या यिनीहरूलाई।
बिचको भएर नझरेको क्या दाइ त्यो।
केला राजनीति केला।
टोक्ला बुवा।
यस्तालाई त यस्तो गर्नुपर्छ। ल, हात पोल्नु पर्छ।
सब उडो भनेर।
अँ। ए, उड्न खोज्दैछ।
चाइनाहरूले।
ल।
एउटा आगो चाहियो क्या, एउटा आगो बालौँ न।
यहाँ भुइँमा राख्नु। यो सबै खस्यो।
गर दाइ, त्यहाँ हुँदैन कि।
यहाँ राख्नु।
मैले यो
ए सबै फालाफाल भयो क्या।
जलाउने हो क्या, सर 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 आउँछ क्या।
हो।
यो जल्छ क्या, यो यिनीहरू सबै जल्छ क्या।
जिउँदैछ हेर्नु त।
किन बेकारमा दिमाग भन्नाले काम उ गर्ने क्या।
उ यहाँ बाल्न त नि।
यहाँ भन्छ।
के अरे?
यहाँ पनि छ।
सक्दिनँ यहाँ टाउको दुखेर।
केलाउनु केलाउनु।
म खाँदैन।
सबैजना हात लाउँ त।
होइन मामा, यो हात लाउने भन्दा पनि सुरुमा के गर्नुपर्छ भन्दा नि, बुवाले यो काटिदिनुहुन्छ अनि आगोमा सर सेकाउनु।
यसरी झर्दैन, जिउँदो जिउँदो भए पो झर्छ त। ऊ हो त्यसरी हो, बाबुले झार्नु ल। हो।
त्यसो गर क्या।
ऊ।
गर। यसो यसो गर्नु, यसो गर्नु। झर्छ कि।
गर त यहाँले त।
हो त्यो बाल्नु।
पहिले त्यो ऊ डराइसक्नु पर्ने छ क्या त्यसको।
त्यो मुख डराउनु पर्छ नि, आफै झर्छ क्या।
हो रहेछ।
उडाउन रेडी भयो।
फुल रहेछ नि त, फुल एकदम काहीँ।
आमा, फेरि आमै कति
लौ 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 लौ।
माउै माउ।
यसमा त माउैमा हो त।
लट्टेको छ।
म त डरेन। पर्छ क्या त्यसले हुँदैन।
मामा जोस जोसमा नहान्नु हौ।
होइन, टोक्यो भने त टोकिहाल्यो नि यार।
भुइँमा झरे हुन्छ है।
हेर्नुहोस् यहाँ टन्नै बसिरहेको छ।
बाला ल्याएछ नागन छ।
लाउनु नि यहाँ ल्याएछ। ए, बाल्दै गर्ने गर्नु।
उता पोलेर त झर्छ, त्यसै झर्दैन।
किचिँदो रहेछ है।
ए भरिलो रहेछ त्यो सास।
भरिलो भरिलो टन्नै रहेछ नि।
यी हाल्नु।
टोक्ला खाइ यो मान्छे न।
के टोक्दो भिनाले?
बाहिर चाहिँ नखसाउनु।
भिनाजु सिकारी रहेछन् क्या।
अझै राम्रो लिएर
आज आएर थाहा पाउनु भयो क्या मामा।
हो रहेछ।
त्यो माछा लिएर निकाल्नु त अझ।
पोल्नु पर्छ क्या, आउँछ आउँछ।
यहाँ हेर्नु यहीँ छ भनेर।
राष्ट्रिय यो अरिगालको सिकारी, मेन सिकारी चाहिँ उहाँ है।
यो जलेन क्या, पत्रिका सत्रिका केही छैन।
अनि यो निकाल्ने अनि यसलाई
कुचेर प्यात्ता पिची।
यो पनि झार्नु न, यहाँ छ त।
अलिक राम्रो पोलेको छैन यो, के अरे क्या तालुलै पोल्नुपर्छ क्या।
यहाँ पोलिदियो, आफ्नो पोल्नुपर्छ भने।
यहाँ भुइँमा हेरेर भुइँमा।
अन्डा के अरे बल्दैन।
बल्छ क्या है।
गोर्खापत्र बल्छ।
मलाई त नदेखाउनु मामा।
सबै देखाउनु पर्छ।
फेरि म भाइरल हुन्छु।
पसलमा ल्याएको नि त बनाएर।
बेच्न ल्याएको भन।
बेच्न ल्याएको पसलमा। ल हेर्नुहोस् कति भरिलो छ है यो त। ल सुइसी निस्किँदैछ कोही त ऊ। ल हेर्नुहोस्, माउ जति सबै मरेछ, बच्चा जति जिउँदैछ।
यता पनि छ क्या।
छ।
यस्तो भरिलो छ यार, हेर्दै एउटा काहीँ मिस्टेकै छैन कि।
छैन, हो।
यो सबै जलेर झऱ्यो कि
टन्नै रहेछ के। होइन भिनाजुले जान्ने रहेछन्। ल ऊ यहाँ कस्तोमा झारिरहेको छ त्यो, अरू अरू गर्दै गर न। होइन
झर्दैन क्या,
ऊ झरिरहेछ अब। ऊ
ल अब यसो गरौँ हजुर, यहाँ राख्नु, यसो गरौँ क्या।
ऊ कसो गरौँ कसो गरौँ? यहाँ पनि छ त चाका, यहाँ पनि छ, यहाँ पनि छ हौ। ओ सिकारीहरू यहाँ पनि छ। कालो न कालो, कस्तो कालो मौरी नै जस्तो छ यो त।
कालो चाहिँ आउँदैन, रातो चाहिँ रातो मात्र आउने हो क्या।
यो दिउँसो यता रातो त हुँदो छ, अहिले अँध्यारो भएर कालो भयो। चिम्टा छैन? चिम्टाले चिम्टा
भाउजू एउटा चिम्टा ल्याएर चिम्टाले यसो गरेर नभए केही क्या छैन, काठले यसो गर्ने हो क्या।
हातमा त पोलिहाल्छ नि। ओइटीवाला छ क्या फेरि। कत्रो कत्रो
फलामको तलको भएदेखि सजिलो हुन्थ्यो।
कत्रो कत्रो चाका लाग्दो रहेछ है, सबै त्यहीँ झर्दो रहेछ हौ।
यो त अलिक सानो, त्यो बच्चुको क्या हुन्छ, यो त नाङ्गो
त्यो छ नि ठाउँमा, एक ठाउँमा।
कहाँ?
त्यो त सकिन्न क्या भन्दा, त्यो असम्भव भइगयो।
टोक्यो भने त यहाँ भनिन्छ त्यसले।
होइन टो कहाँ जमिन मुनि हो? जमिन मुनि झन् सहिलो हुन्छ।
त्यो फेरि डेन्जर नि त, एउटाले फेरि यत्रो चोक्दै बोकेर हिँड्ने।
होइन यार, हामीले त उयो त्यो हाम्रो त्यो घरभन्दा तलपट्टि पोल्या बच्यौँ भुइँमा क्या, भुइँमा। त्यसले त प्लेन ल्यान्ड गर्ने ठाउँ पनि बनाएको हुन्छ। आएर टक्क ल्यान्ड गर्ने अनि सट्ट बाहिर यताउता हेर्छ अनि मात्रै भित्र पस्छ।
उनीहरूको यस्तो अरे क्या, पढाइदेखि टक्क एलाइन गर्ने, सिर्फ त्यहाँ कन्ट्रोल टावर मात्र
त्यसलाई चाहिँ के गर्नुपर्छ भने आगो टन्नै चाहिन्छ बाल्ने, एक ठाउँमा त्यसको प्वालनिर आगो बाल्ने अनि खन्दै जाने हो, खन्दै जाने, एउटा निस्किन्छ, पोल्दै मात्रै सिधाउनु धेरै टाइम लाग्छ त्यसको। अँ
त्यसो त छोड
कहाँ? ए चिलाउनु रुख छ त्यो अहिलेकै ऊ भए पुग्ने छ, त्यही बोल्छ।
यसको यो चाहिँ बच्चा बेबी हो,
बच्चा हो त्यसको उयो त्यो कालो जति मदर, त्यो तल चाहिँ बेबी।
जिउँदै जिउँदै हो क्या, जिउँदै बोकेको हातमा। सुनिल र मैले त हातमा जिउँदा जिउँदै बोकेँ होइन अस्ति।
तपाईँले त बोक्नु भएको क्या, तपाईँले जिउँदै बोक्नु भयो, अनेक वर्ष
टन्नै हुँदो रहेछ यार यो त।
गोली छातीमा थाप्नु भयो उहाँले।
पुरा एक्सपिरियन्स रहेछ त बुढो।
कुटेर त्यो हानेको भन्ने त
रोटी
खुरले लाग्यो,
सानो सानो गर्नु पऱ्यो कि ठुलो धेरै गाह्रो।
हो।
आगोलाई ए आगो बाल्न
यो हटाउनु पर्छ क्या अब,
उ त्यो छ त आगो।
यही फाइदा लाग्यो मलाई त।
यो छ त यो, ए यो त फोहोर।
सानोले हामी त्यहाँ खडाउँछौँ।
हो क्या यो भन्दा त बरु यही सही क्या।
सबैको ऊ निकालेर गर्दा नि हुन्छ,
यसो गर्दा नि हुन्छ क्या, आफ्नो तरिकाले गरौँ, गर्न चाहिँ अलिक गरौँ क्या। त्यो घरमा बस्नुभन्दा यही फाइदा छ कि।
यो अरिगाल कसरी निकाल्ने कसरी पोल्ने भन्ने सिक्दै जानुहोस् है हजुर। गाइज ल यस्तो हो नि त निकाल्ने आइडिया। ल हेर्नुहोस्। हेर्नु त बच्चा कति भइसक्यो यसका बच्चा। ल हेर्नुहोस् हजुर, ए सबै निकाल्ने मान्छे एउटाको पो यति 7 तल हुँदो रहेछ।
आगो बाल् त भाइ, हजुर आगोले हुन्छ क्या छिटो। एकछिन पकाउँछु।
हो।
हाम्रो भिनाजु त बारुलाई चाको त कपलाकै बारो।
गरिखानै नदिने के बारुलाई।
बारुलाई त गरिखानु नदिने हो।
बारो त झिक्दै पोलेर खाइहाल्ने।
म पनि त्यही गेममा पर्छु, पोलेर खानु चाहिँ पर्दैन।
पोल्नेमा होइन,
गोलोदेखि घोचिहाल्ने मात्रै पर्छु म।
काँचै पक्लक पक्ल भाँचा खाइदिने। कत्रो कत्रो हुँदो रहेछ नि यो त, सुन्नेको है, तातोले सुन्नेको होला। होइन त्यो माउ चाहिँ सानो, यो चाहिँ बच्चा चाहिँ कति ठुल्ठुलो
त्यो अलिक पछि घट्ने हो नि त नि।
यसको पहेटाहरू आउँछ नि।
यो लाभा लाभा हेर्नुहोस्, ए लार्भा
लाभा होइन,
लार्भा लार्भा
लाभा भने चाहिँ फेरि उता भोल्कानोतिर आइपुग्छ फेरि।
लार्भा हेर्नुहोस् त यहाँ लार्भा, यसको जीवन चक्र। अब योबाट ए यो त धेरै महँगो,
बेच्नु त त्यो बेच्नु त परेको
बेच्नु पर्छ, कहाँ पाउनै गाह्रो। यो पाल्न पनि पालेको छ अहिले त, ठाउँ ठाउँमा पाउँछ किन्नलाई, ठुल्ठुलो होटलमा त पाउँछ।
यो पाल गन्ती गरेर त कहिले साध्य है,
यसलाई वर्षौँ दिन लाग्यो होला यसले बनाउनलाई।
गन्दाखेरि नै
कति कति 6 महिना बनाइसक्दो रहेछ यसले?
होइन बेसी लाग्छ।
होइन 3 महिनामा हुन्छ यो त।
अन्त भनेपछि
6 महिनाभन्दा चाहिँ बेसी हुन्छ, 3 महिना हुन्छ कि भयो बेसी। के भन्ने यार, एसएलसीमा पास भएको 12 खरीमा फेल भएको क्या हो भन्छ तपाईँ, म जस्तै।
मिस्टेक गरिहाले क्या मामा केटाहरूले।
6 महिनाभन्दा चाहिँ अलिक बढी लाग्छ अरे, 3 महिनाभन्दा
मिस्टेक गरिहाले क्या।
मामा के रे के पास रे के
एसएलसीमा पास भएको 12 खरीमा फेल भएको। यहाँ यस्तो मिहिनेत गर्दै हुनुहुन्छ है हामी सिकारी गुरु। हेर्नु न है, अरिगाल सिकारी हो, यिनीहरूले त चिम्टीले निकाल्दै हुनुहुन्छ।
अरिगाल होइन, के अरे यार्सा गुम्बा भन्नु।
यार्सा गुम्बा त बेग्लै। यार्सा गुम्बा खोज्न हाम्रो सालहरू जान्छ उता हिमालको छेउछाउ, गाह्रो रहेछ।
किस्ने जाँदा पनि अर्को मेता जाँदैन।
अरू त जाएन अहिले त, खै त्यो
कहाँ छ त्यो मेता?
उहीँ छ नि गाउँमा।
सक्ने अनि पहिला गइहाल्यो।
नसकिँदो रहेछ यार भरत भाइ, एउटा टेबल चाहिँ
यस्तो अरिगाल निकालेर के सहन पाल्न सकिन्थ्यो र?
त्यसमा पाए चाहिँ फाइदा
आफै आफै यो बिस्तारै
औषधि हुन्छ नि त यो। हो,
यो त यस्तै खाने हो क्या भुटेर।
बच्चाहरू यो खायो भने छुच्चा झन् हुन्छ।
छुच्चो जन्मिन्छ।
त्यही भिनाले धेरै खाने, सानो भान्जा छुच्चा छन् नि। सानो भान्जा तपाईँ छुच्चो हुनुहुन्छ नि त यो अरिगाल खाएर।
हजुर मामसी,
दिल्ली
म त भर्खर हिजो
दिल्ली त खान्न नि त, पहिले खानु।
मम्मीले त खानु भएको छैन।
मैले त खाएन थिएँ।
उयो देख्दैन खाँदा।
हेर्नुहोस् त गाई चाहिँ।
यसमा प्रोटिन हुन्छ नि त।
यो त भिटामिन सबै यसले वनको भिटामिन सबै ल्याएर खाएको हुन्छ। अनि
यसले त धङ्गेराको रस अनि यो फुलहरूको रस
यसले ल्याउने नि त्यो। फेरि यसले धङ्गेराको रस होइन दिदी, त्यो सानो सानो किराले ल्याएर खुवाउँछ।
त्यही त घर गर्छ क्या।
यो
हाम्रो बाउन ल्याउँथ्यो है पातीहरू मचाएर।
यो धङ्गेराको रुखको चाहिँ बोक्राहरू ल्याएर यो ऊ बनाउने हो क्या,
बाल्नुपर्ने हुन्छ
यो यसको बस्ने घर बनाउनु।
केलाएर त कहिले सकिने, मुन्टो भाँचिँदो रहेछ।
यो बिस्तारै नै गर्ने चिज आत्तिएर हुँदैन हेर न, सत्यका देवी भएर झर्छ
हो।
त्यसको बाउ
भान्जाले सिधै सक्नुभयो नि उहाँ। यहाँ केलाउने मान्छे हेर्नु नि, यहाँ केलाइराखेको छ, यता केलाइराखेको छ, यता केलाइराखेको छ, यहाँ केलाइराखेको छ।
काम छैन, काम भयो त्यही
भिनाजले यहाँ यो बनाएको कस्तो रहेछ?
के
चिम्टीले
खाना कस्तो हुन्छ नि?
पिलासले
खाना
लास्टै अल्छी लाग्ने काम हो।
त्यो अस्ति यो कति हिजोसम्म खाइसक्यो
हामी त अस्ति नै खाएको नि।
तपाईँभन्दा
सुनिल दाले त आजसम्म खाएन।
5 वर्ष जेठो मान्छे तपाईँभन्दा तगडो हुनुहुन्छ भिनाजु, यस्तै खाएर त हो नि।
राम्रै देख्दैन
भित्रै पाकेछ नि भरत भाइ यार।
त्यो छेउछेउको चाहिँ सबै डढिसकेको छ।
मिठो त।
मिठो अस्ति हामीले त्यो के अरे पोलेर यता आएर खाएको जस्तो कुरो नभन्नु। यही दाइ नभएर हो क्या यो कामै नभएको।
नसकिँदो रहेछ एक्लैले त।
तल्लैबाट भ्याएको
चढाने रुखमा यो नभए त के आउँथ्यो र।
छोरा।
ए
उठे।
Jesus is Lord. आउनु आउनु।
को हो यो हाम्रो हन्टिङ अब हामीलाई छ क्या बिजनेसै यही भइसकेको छ क्या दाइ हाम्रो अब।
लोकेश दाइ अस्ति भागेको याद आयो क्या दाइ मलाई फेरि।
ए हानिदिइसक्यो यहाँ आज जेन्जी ग्रुपले ठिक गरिसक्यो।
त्यहाँ ऊ त पर क्या यो थामीको घरभन्दा अलि उतापट्टि
तल्लोपट्टि।
यो थामीको घरभन्दा अलि उतापट्टि क्या। तैँमा त छुटिस् कि अस्ति पनि खाना पाइनस्।
ठिक छ ओठे, ठिक छ, ठिक छ भाइ ओठे। ए ओठे। ओठे नभनिकन दौडिहाल्ने।
कहाँ छ नि? काठमाडौँ गइसके? यहाँ यस्तो भिटामिन आइरहेको छ, तपाईँ चाहिँ के चाँडो चाँडो गएर आउनुहोस्, अहिले प्लेन चढिहाल्नुहोस्।
मामा मामा हो।
आउनुहोस् आउनुहोस्। नमस्कार नमस्कार। हामी त यहाँ जेन्जी ग्रुप लिएर आज शिकार गर्दै ए यहाँ लडेर झन्डै लडेर मरेन आज। म पर्सितिर आउँछु होला।
त्यहाँ हुँदो रहेछ।
सुशील त आइसक्यो हो। ए सुनिल आएकै छैन, सुनिल यहाँ छन्। यिनले यहाँको सबै यो जेन्जी ग्रुपलाई सम्मेलन गरेर यहाँको सबै यो सकाएर मात्रै आउने कुरा छ।
भोलि फेरि रेडी छ क्या यो ठाउँ फेरि।
भोलि चाहिँ त्यहाँ सक्ने अनि पर्सिदेखि कालिजतिर लाग्ने भन्ने कुरो छ।
हाम्रो सम्मेलनको जाडो सिरेछ नि। जाडो सिरेपछि
यहाँ मलाई चाहिँ फेरि नबिर्सिनु है दाइ। एउटा यहाँ छ नि
मेन
तपाईँ ए देखाइदिन्छ आज, देखाइदिन्छ आज। कहाँ छ यो फेरि नयाँ हन्टर हामीले पाएर चाहिँ आज सकुशल यो झिक्न सफल
यसको उद्धार गर्दैछ, उद्धार।
यो त थम्स कम्पनी भयो नि त यो। अनि यो त रुखमै चढेर तान्ने भाइ।
यसको उद्धार गरेको आज हामीले। बिचरा बिजोग भएर रुखमा झुन्डेर बसेर छ, रुखमा झुन्डेर बसेर छ होइन, अनि हामीले भुइँमा राखिदिएको यसलाई।
ठुली आमा र ठुलो बाउ
ल ल तपाईँ पनि भिडियोमा आएको छ। तपाईँलाई यहाँ भिडियो बनाइरहेको छु, पर्सि युट्युबमा आउँछ। ल
पहिले यसको ऊ निकाल्ने होइन, क्याप निकाल्ने, नि हाल्नु सर आउँदो रहेछ क्या।
जेन्जी ग्रुपले आँटेपछि नहुने केही छैन यार। ल हेर्नुहोस्, तर कहिलेकाहीँ अलि मिस्टेक गर्दा चाहिँ हात साथ सिद्धार।
यो चाहिँ मामा बाई मिस्टेक भएको क्या, बाई मिस्टेक।
हाम्रो ज्वाइँलाई
सुन्ने थियो अरे, मुख सुन्ने थियो अरे।
कसको?
भेना त अगाडि भागेर टोक्दियो टोक्दियो अरे। अनि होइन रहेछ, होइन रहेछ, हल्का पोलिरहेको छ, लात्ताले हानेर गइसक्यो।
लास्ट हस्पिटल क्या त्यो दिन।
अनि भागेको
भाइ ए त्यो दिन त भाग्ने हो त नि मामा धेरै।
म चाहिँ नभाग्ने हो पर्छ।
अनि टोकेको नि हो ज्वाइँलाई?
आज हामी भाग्यौँ त।
हामी त भागेन, म त
थाहा नपऱ्यो नि।
होइन, आइडिया नभएर अस्ति अलि बाँस पनि व्यवस्थित भएन कि, आज व्यवस्थित नजिक भयो, व्यवस्थित भयो नि त होइन।
आज चाहिँ व्यवस्थित भयो।
धेरै व्यवस्थित हो नि।
हाम्रो यहाँको चाहिँ फेरि बाँस त्यो पोलिसक्ने बित्तिकै जहाँ जहाँ हातले छोड्दा जहाँ पुग्छ ती छोडेर हिँड्ने क्या, त्यही क्या हातले छोड्दा जहाँ पुग्छ ती छोडेर हिँड्ने। अस्तिको माथिको बाँस उठेको उठेको
यसरी ठिक हुँदो रहेछ क्या यो क्याप निकाल्ने।
मेरो यहाँ चप्पलको बिजोग भइस कहाँ यस्तो, म त पछाडि यसो सरेको होइन, सम्मै देखेँ त्यो नलले त्यो कोदोले गर्दा सम्मै देखेको होइन, त्यहाँ टेकेको तल पुगिरहेको म त।
हेरेर अनि के अरे हेर्ने कसरी बनाउने, how to make
This is a fake.
How to make hornet भनेर भन्नुपर्छ, देखाइदिइहाल्छ। म हर्नेट हन्टिङ हेरिरहेको छु क्या, बुझेन, त्यही भएर मलाई गर्न मन लाग्छ क्या।
अब
यत्रो हाइटमा चाहिँ गर्ने यार।
तिमीले के हेर्ने गरेको छ भन त? हाइट
अनुपी कहाँको अनुपी?
कसम मामा यो अरिङ्गल र त्यो बाँसको झ्याङ देखेँ मलाई यो अस्ति फ्यालेको याद आइहाल्छ।
यो त
भुत्तै काँधबाट फ्यालेको याद आइहाल्छ कि मलाई फेरि।
धन्न टोकेन माछालाई।
तल झर्दा पित पित्ती जाने रहेछ।
त्यहाँको त ए सुदीपे त्यहाँ माथिको त होइन सबै बिच्केको हो नि, थाहा छ? यहाँको त एउटा
यहाँ यत्रो जम्मा भइसक्यो होइन,
तातोले मरेछ कि।
उडेको पनि मऱ्यो क्या दाइले।
त्यहाँ त कति भुइँमा खसेछ, झुइँ झुइँ गरेर बसिरहेको त्यहाँ।
पुरै पुरै झ्याङै कराइ,
झ्याङै कराइरहेको छ।
मामा त्यहाँनिरको बच्चाहरू टिप्ने हो भने एक मान्छे छ त्यहाँ।
छ छ छ पनि त्यो माउै टिप्यो भने त्यहाँ कति छ न।
माउ नखाउँ किन केटाहरूले खानै रुचाएन कि बच्चै खाने हो।
कमिलाले।
माउले लास्ट देख्दै इरिटेट लाग्ने भयो क्या सुनिलाई।
देख्दै टोक्ला त होइन।
त डेन्जर हुँदो रहेछ। अनि त्यो झन् भुट्दा त अनि
हाम्रो अङ्कललाई लगिदिएको मैले होइन भन्दा थिएँ, अङ्कलको चाहिँ घाँटीमा ऊ घाउ बनाइदिन्छ।
हो त्यो हुन्छ क्या।
त्यो चाहिँ माउकै काम हो।
यहाँबाट लैदिनु त यस्तो गरेर त्यसको त्यो खिल तानेको त खिल त यति लामो हुँदो रहेछ नि।
त्यो त अस्ति नै हेऱ्यो नि त्यहाँ एउटालाई टक्क खुकुरीले निचारी निचारी खिल निकाल्यो।
बाउले भुटेको अनि हामीलाई त के थाहा भयो, कहिले भुट्या भए पो थाहा हुन्थ्यो।
हजुरबाले थुपार्नु हो क्या हामीले
बाउको त्यहाँ दिमागमा
सिस्टम निकालेर हो क्या यो चाहिँ। अब यति पनि कति वेटी हो यो, कोही त अन्डा अन्डै रहेछ क्या।
नखाइन हाम्रो दिदीले मिहिनेत लगाइरहेको छ।
के लाउने नि
त्यो माउ हुन लागेको चाहिँ खुट्टा सुट्टा आएको चाहिँ पिलित्त गर्दो रहेछ।
रेडी रेडी भयो क्या मामा, रेडी टु फ्लाई।
माउ पनि छ यतै आउनु त।
अनि छोरा हो नि यस्तै।
ल ल यसको तर खुट्टामा यस्तो उस हुने
त्यो छोरा र छोरी रहेछ के अरे?
दुधै दुध हुन्छ नि त
हुँदो रहेछ नि। तर अस्ति चाहिँ छोरी
निकाल्ने हो, सर्ट सर्ट टाउको त्यो क्याप क्याप मात्रै निकालिदिनु कि पहिला उनको आउँछ
हेर अब कहाँ झर्छ
आफै झर्छ।
हो खाली गरायो तिमीले।
के भयो यो सबसे चाहिँ यो खुट्टा
यो सबैलाई अलिअलि बाँड्दै हुन्छ क्या यो, अनि आफू आफै तेलमा तारेर खान्छ।
त्यस्तो पनि मिठै हुँदैन त्यो।
त्यो ग्रुपमा खाएको एक्लै
एक्लै खाएको मजा आउँदैन।
के भने मैले कुरै सुनिनँ।
घर लगाएर पकाएर खाने।
कहाँ त्यसो खाँदै खाँदैन।
मजा आउँदैन क्या त्यहाँ।
मजा आउँदैन कहाँ?
यत्रो ग्रुप।
तेल कहाँ छ?
तेल यहीँ छ होला नि।
आधी लिटर तेल कति नै पर्छ
ए त्यतिमा आउँछ।
तेलको चिन्ता नगर न।
मामाको हातमा
यहीँ छ नि तेल 1 लिटर त।
यत्रो भुट्नलाई कम लाग्छ?
के लाग्नु भने त
एकैचोटि त भुट्नु हुन्न है, मिठो हुँदो रहेछ एकैचोटि भुट्दा।
आधी लिटर तेल भए वाल्छ हुन्छ।
तर आज टाइम नै भयो बेला भाइ।
अस्ति त 1 बजी।
अस्ति पनि हामी 9 बजीतिर आइपुग्थ्यौँ क्या भाइ।
यो मुलाको हात हानेको
9 बजी त भाइ।
तर हामीले त्यहाँ पहिल्यै गएर ठाउँ बनाउनु पर्थ्यो क्या आजको जसरी। आज यो स्विच को को हामी चारजना आयौँ। आजको मेन भनेको चाहिँ हामी चारजना हो मामा।
चारजनाले गएर
हेरेर बाँस काटेर कस्तो चाहिँ ठिक हुन्छ काटेर ठ्याक्कै पुग्ने नै काटेको काट्न।
काटे भए छोटो हुन्थ्यो क्या, छोटो काटेको भए तनाव हुने रहेछ फेरि। छोटो भएपछि सकिँदैन कि।
बरु अलिकति अग्लो रहेछ, ठिक्क भयो।
म माथि चढेर एक्लैले थिएँ त कम त गाह्रो भयो।
यसले सपोर्ट गरेर मात्र हो, नत्र म नसक्ने नि एक्लै भएको।
टाउकोमा पोल्दै त्यो झिल्काले पोलेन, झिल्का त सबै तलतिर झर्दो रहेछ।
उडिरहेको थियो,
हामी छर्केमा थियौँ।
छर्केको थियौँ।
तर त्यसको त बाहिरको बोक्रा डढेको होला कि त्यो झिल्का त।
बाहिरको त हो त मामा।
त्यो यो अरिगाल त सबै भुइँमै झर्दो रहेछ, त्यहीँ मुनि झर्दो रहेछ। म त अरिगाल उडेर गएको होला भने त त्यो होइन रहेछ।
त्यसको त्यो ऊ भुत्ला झरेपछि के अरे पहेँडा जरिसकेपछि त अनि त्यहाँनिर
सबै भुइँमा त्यहाँ त भोलि भयो भने त कालै हुन्छ त्यहाँ गएर। मेरो खुट्टामा चढिसकेको छ एउटा त, झुइँ झुइँ गरेर बिचरा।
झनै लडेको भने
कहाँ लडेको त म त त्यो खुट्टा त एउटा पछाडिबाट पछि हटेको होइन, सम्म पाटो छ होला भने तलतिर त खाल्टो पो रहेछ, अर्को पाटो पो रहेछ।
तर अस्तिको भन्दा चाहिँ कमै हो क्या भन त है। अस्ति त यार धेरै पनि थिएन यार।
अस्ति त एउटैबाट यो एक बाटो निक्लेको
होइन, एक बाटो त हुन्छ
होइन, एउटैबाट।
मकैका ढोरमा बस्ने अरिङ्गाल
हो।
सकाइदियौँ हामीले आज।
यो
ढोर काट्न गयो भने कस्तो आउँछ।
यो त अरिगाल पनि होइन जस्तो क्या।
बच्ची अर्कै हुन्छ।
यो बच्ची पनि होइन, अरिगाल पनि होइन, यो के अरिगाल हो यो?
यो बच्ची पनि होइन, अरिगाल होइन, के अरिगाल हो भने
के अरिगाल? कालो छ त्यो, रातो रातो पनि छ। त्यो कालो मैले त्यो त्यहाँ गएर हेरेँ नि त झरेको।
यहाँ चाहिँ कति झर होला है?
ऊ त्यता हाल्ने भाइ चाहिँ यहाँ हाल्ने भाइ चाहिँ, अनि त्यो छैन त त्यत्रो।
ए जिउँदैछु भने त ल न त बस।
एक नाङ्लै छ नि।
जिउँदैछु भनेपछि यता हालिदिइहाल्नु।
त्यो धेरै झरेको नि पोलेको नि हो अरे, धेरै पोलिया। पोलेको त ती पाक्दो रहेछ नि त। पाकेको पाकेको।
खानु क्या पोलेलो, म सक्दिनँ यहाँ।
केलाउनु केलाउनु न, ल नखाइ नि केलाउनु न।
त्यसले त गोबर र मान्छे गुस्सो लगाएर लाउँछ नि त।
त्यही भएर त मजाले आगो बल्दो रहेछ त्यहाँ, बलिरहेको थियो है कति बेलासम्म।
हावाले आफै हाल्छ।
यो कोइला लगाएर बाख्रा धोइदिनुपर्छ रे।
हो, सोमबार पूजा गर्थ्यो हाम्रो चाहिँ पहिला। यसको होइन त्यसको चाहिँ।
यसको धुप दियो भने के के हराउँछ अरे?
यसको त होइन, त्यो बार लागेपछि
रोग लाग्दैन क्या घरमा।
ए
घरलाई रोग लाग्दैन मान्छेलाई,
बाख्रालाई नि
घरलाई रोग
नजानु। त्यो अब त्यसो गरेर के को त्यो सबै चुरेर।
यो विभिन्न थरी ऊ छ नि त, त्यो पोल्नै पर्छ भन्दा झरेर पोल्नु।
त्यो डर नानीहरू आगो दिने विषय।
तिमीले त्यो सबै त्यसको उ निकाल लिटी बनाइदियो।
कहाँ निकाल्नु? यस्तो निकालेको भने क्याप मात्र क्या।
त्यो खसेको।
हर्नेट हन्टिङ गाइस भनेर हाल्नु पनि भयो मामाले।
यसलाई एडिट गर्नुपर्छ।
एडिट
भोलि जसरी नै आउनु पर्छ क्या, हामी सब्सक्राइब गरिहाल्छौँ कि।
भोलि त आउँदैन।
यो आउँदैन, काठमाडौँ गएपछि लगेर एडिट गरेर।
मामाको छ त युट्युब च्यानल।
टिकटकमा चाहिँ मामाको फ्रेन्ड हो।
सबैले सब्सक्राइब गर्नुपर्छ क्या सूर्य तारा क्रिएसन मिडियामा, प्राप्ति क्रिएसन मिडिया। अनि मोनिकाले खेलेको छ त तलको मोनिकाले।
मोनिका श्रेष्ठ नि, त्यो पनि खेलेको छ।
सांसद।
सांसद
छोरीछोरी पाएपछि चाहिँ
अहिले त छोरी पाएको छ।
सांसद भएपछि उसलाई थाहा भयो क्या।
अहिले त फापिदिहाल्यो, फपाइदिइसक्यो।
अब के को सांसद, कहाँको सांसद?
अब त बेरोजगार।
खारेज भएको छैन नि त मुला।
खारेज हुँदैछ धान परदेश। परदेश त जसरी नै खारेज हुनु पर्यो क्या।
भइहाल्छ नि।
हुन्छ पछि।
प्रदेश खारेज गर्ने भइसक्यो। प्रदेश 7 प्रदेश खारेज गर्ने भइसक्यो।
त्यसै चल्दैन।
5 विकास क्षेत्र ठिक छ, 14 अनुसार 5 विकास क्षेत्र,
14 अनुसार 75 जिल्ला।
77 छन् जिल्ला त।
अञ्चल चाहिँ थिएन, 14 अनुसार 5 विकास क्षेत्र पनि थियो त।
5 विकास क्षेत्र।
त्यो विकास क्षेत्रको लागि त्यो यो प्रदेश आयो कि।
कुटीको क्या मैले बिर्सिहालेँ क्या।
कुटीको रे।
कस्तो मजाले पाकेको छ
भात नखाए खाएर
दाने दानेमा लेखेको थिएँ खाने भने।
मार्छ तँलाई।
हो त्यसो खानुपर्छ। छेउछेउको त सबै पाएको रहेछ।
हुँदैन नि त घरमा, घरमा हुँदैन।
माइत हो।
त्यही भएर पो यो पनि छाडा भएर हिँडिरहेको रहेछ।
माइतको चाहिँ आएको छैन होला।
ब्ल्याक बेल्टवाला बुढीले
यसको यो के अरे खोस्टा लगाएर जारमा हाल्नुपर्छ।
हाल्ने चाहिँ कहाँ हो?
ल हाल्ने चाहिँ कसकोमा हो?
खाने क्या चपाउनु।
अमृतको छोरीले
मामाले मलाई पेलिहाल्नु भयो क्या अब।
भान्जालाई नबोल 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 नबोल्ने भन्ने
बिचरा यहीँ पाएका खाने यार टन्न।
तर मर्न त सबै मर्ने हो।
तर यहाँ चाहिँ सराप हो क्या हामीलाई। अस्ति भने जस्तो फेरि फर्केर आयो।
अस्ति त रिसले नि सकाइदिने है भन त, तर के सकिन्छ
अब यिनीहरू त सबै मास्यो नि यार, यो त मास्यो नि है।
मासिनु
मास्यो त अनि त्यो अब माउहरू त सबै मऱ्यो।
यसको त एउटा मात्रै पो, एउटा यति हो एकजनाको।
अब अर्को वर्ष सानो सानो चाको हुन्छ।
बनाइहाल्छ नि मामा।
एकजनाको यति हो क्या, एकैजना।
मामा दया माया नदेखाउने कि खाने हो।
एउटाले सुरु गर्ने हो मामा, यो
एकजनाको यति हो,
एउटा दुइटा अरिगालले सुरु गर्ने हो कि बच्चा पार्दै बढाउँदै बच्चा पार्दै बढाउँदै जाने कि
त्यही बच्चाले काम गर्छ होइन।
परमा चाहिँ कहाँ गर्छ कुदे?
जनता
ठ्याक्कै भन्नुपर्दा, ठ्याक्कै भन्नुपर्दा तराईमा छन् अहिले।
जेन्जी गुरुको
आइसक्यो। सरलाई सिराहा सरलाई
आइपुग्दैन। सरलाई कुन ठाउँ?
सिराहा भन्छु, आइपुगिसक्यो होला नि। यो ठ्याक्कै यस्तो गरौँ दादा, ठ्याक्कै मेरो हातमा त हुँदैन
गर्नु त्यो सबै सबै
सेल सिटिसक्यो।
त्यहीँनिर गोलो हुँदाखेरि के कोदो टिप्न गएको थियो गहिरो जालमाया 6-7 अरिङ्गालले पोल के टोक्दिएछ र अनि हस्पिटल लगाएको।
कसलाई?
दुई तिनवटाले खायो होला, 6-7वटाले खायो भने 6-7वटाले खायो भने त मान्छे
हाम्रो माइलीलाई चाहिँ टोक्यो 3-4वटाले। यस्तो यस्तो गरेर भाइ कि झन् त्यहाँ आएर टोक्दो रहेछ।
अनुपेलाई त अनुपेको दाजुभाइलाई त यार गोलै खनेको नि मामा पहिला।
के गर्दा दाइ?
ए त्यो के अरे ऊ काट्दाखेरि क्या के भन्छ स्कुलको यतापट्टि हामी पिछा भेट्न आउँथ्यौँ नि खोल्सा, त्योभन्दा त्यो भिरालो उमा छ नि त्यहाँनिर सुकेको ऊ थियो दाउरा काट्दाखेरि क्या पहिला पहिला दाउरा काट्न जान्थ्यौँ नि त हामी, थाहा छैन यो बच्चै हुन्थ्यो किनभने
सिलाउने
धेरै पो हुँदो रहेछ है।
खसेको त कामै लाग्दैन रहेछ दाइ।
त्यो
यो त प्लास्टिक अस्ति त गएको थिएन यार।
अनि अलि हुन्छ क्या दाइ, यो गर्दा मजा आउँछ।
लगभग झर्छ सबै।
मैले मात्रै बेसी काम गरेँ कि हो।
यस्तो मिहिनेत गरेछ र खानु।
ए यहाँ पिकेलाई
यो त लास्टै दियो
कहाँ फाल्ने?
कहाँ छ त्यसमा?
त्यस्तो त म ल्याइयो।
यो मैले प्लास्टिक खसेको हो क्या दाइ भन्छु।
त्यो ढुङ्गामा ठोकेपछि त्यस्तो हुँदो रहेछ क्या।
भुइँमै खस्यो नि त्यस्तो हुन्छ।
अलिकति हजुरआमालाई पठाइदिए खान्छ कि त। बाबु नि यता त चाक्रा नाङ्ला भएर फेरि
हामीले त खाएन।
ऊ त्यो भुइँमा खसेको कत्रो सुनिलको टाम हुन्छ बच्चा। ऊ त्यो भुइँमा छ हो त्यस
भरिलो रहेछ नि।
भिटामिन
सबै झिकिसक्यो तिमीहरूले? ऊ त पल्लो खोलिदियो त।
यो मान्छे अलिकति मान्छे
एउटाले यो
छ त पुच्छर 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 निकाल्यो।
झाइसक्यो नि त।
छैन छैन छैन, एउटा बाँकी रहेको छैन। ल यस्तो हुन्छ। ल अब यहाँ म भरिन्छ अब फेरि।
अब भरिन्छ।
मौरीकोमा ल राख्यो भने म भरिहाल्छ नि। त्यसलाई त मौरीलाई त यो लर राखिदियो भने त यसमा सजिलैले म भरिदिन्छ।
यसको यो पोल पोलमा सबै बच्चा बसेको थियो।
पुरा
लाटो र बाटो हुँदो
मुटु हुनुपर्छ अरे।
निकाल्नु बच्चादेखि तर्सिँदैन।
यो चाहिँ ठ्याक्कै उड्न तयार भएको।
उड्न तयार भएको यो चाहिँ
तर उड्न नपाएको
उड्न नपाएको हामीले गर्दा
औँसी कि कहिले कहिले हो
लोकेश मात्रै छोटो है, लोकेर को छोटो
यस्तो
यहाँ टोक्ला नि यार,
टोक्ला नि भए मर्छ। डेथ क्लियर डेथ।
हाम्रो जहिले मन पराउँदैन खाँदा ए लगाएर तेलमा तारेर खाए।
हो खाए
अझ एकजना एक्स्ट्रा भइगयो आज।
ए जहिले खानुभयो?
मन पर्छ अरे क्या?
टोक्यो?
होइन खुट्टामा चढेछ।
नुहाल नुहाल
सुनिल
जिउँदो अरिङ्गाल अब भोलि घुमेर बस्छ
त्यहाँ
सबै एउटा नि एउटा बाहिर जान पाएन नि,
सबै भुइँभरि क्या सुतेर
सबै भुइँभरि झिझी गर्छ त, लाटो भएछ कोही एउटा उम्किन पाएन।
हुन्छ।
रानी जस्तो हुन्छ।
अलिकति हजारमा
एकछिन
के केलाउनु केही छैन।
अनि यसको खोस्टा पनि खाने भने तपाईँ कस्तो
खोस्टा खाएको
तपाईँ बुझ्नु हुँदैन क्या कुरा।
बुझेर
खोस्टा त्यो भान्जा खोस्टा यता ल्याउ त।
यस्तो आगो लगायो कि यिनीहरूले आज होइन।
ए बाबु भुटे खाँदैन त तिमीहरू त भुटे खा।
खोस्टा खोस्टा लाने भयो नि तपाईँ? ए म त अर्कै कुरा।
खोस्टा आगो बाल्दै भइहाल्छ, बोलिहाल्छ होला।
यो त कस्तो बल्दो रहेछ नि त।
यहाँनिर ग्रामर छान न, छान्नु पर्थ्यो।
पाचा कुचो पारेर पकाएको नि त्यो।
यो लगेर धुप दिने होइन?
भागमा यति आउँदैन।
यो यत्रो आगो फुलबारी त आफ्नै तरिकाले भुटेर
त्यो त आफै भुटे खानु हुँदैन क्या।
यो फेरि हामी कसरी दिँदैनौँ?
हामीलाई चाहियो होइन।
कहाँ मेरो त के अरे तेल पनि गएको छ।
तेलको हो यो, तेलको हो ल। तेलको
त्यही त तेल पनि गएको छ नि।
बोर्का राख्नु क्या?
तर भिनाजुले त साह्रै मन पराउने क्या।
तातो पानी हाल्नु त्यो सबै निक्लिन्छ।
प्यात प्यात दिन्छ क्या त्यो त।
तातो पानी हाल्यो नि तातो पानी हाल्यो सबै उयो हुन्छ, माथि माथि हाल्यो।
कसरी गर्ने यसलाई?
त्यो के गरी बनाउने भन्ने कुरो भयो।
केटीले डराउँदो रहेछ, गोलोदेखि के
बोर्का राख्नु क्या?
अनि
यहाँ एक महिना छ।
होइन एक महिना
तातो पानीमा हाल्यो भने चाहिँ
यहाँ छ होला एक पाथी जति झन्नै
फेरि फ्याता फुत्ता जानु होस्।
हो।
हामी त्यसरी खान्थ्यौँ, तातो पानीमा हालेर यो फोहोर पनि अनि खान्थ्यौँ।
फोहोर भयो क्या भरे के गर्ने?
यो तातो पानीमा हालेपछि त्यो त जम्छ होला नि त। यो त
1 किलो छ त यो, 1 किलो भन्दा बेसी।
तातो पानी हालेपछि जम्छ होला क्या यो।
होस् होस्।
ल।
यसलाई कसरी केलाउने अनि?
हुन्छ भने
यहाँ हेर्नु न, यस्तो यस्तो छ क्या यस्तो।
निफाल्न जाने हो त अनि के
जाँदैन त्यो त।
केही गर्दैन क्या।
त्यो निफाल्यो भने ल्यात ल्यात हुन्छ, तातो पानी हाल्यो भने जम्छ।
तातो पानीमा हाल्दा हुन्छ?
झन् मिठो हुँदैन। अझ पानी हामी त पानीमा चोपालेपछि माउ मार्दाको चोपाल्दाखेरि मिठो भएन, बरु यो धेरै राम्रो हुन्छ।
यत्तिकै हुन्छ क्या भने त्यो नेचुरल त
के यसो खाए के हुन्छ त? झन् रोग लाग्छ।
पानी नपरेको राम्रो हो क्या, पानी सुकाउनु सकिँदैन।
यस्तो गरेर हुन्छ होला।
ल्यात्र ल्यात्र जान्छ क्या।
म बारुलाको त चाकै खाइदिन्छु।
चाकैसम्म मैले पनि खाइदिन्छु।
औषधि भने यही होला।
तपाईँले खानु।
छोड्दैन बस भन्छ यता।
ल हेर्नुहोस्, अब अघि बनाएको यसलाई यस्तो तरिकाले फ्राई गरेर यस्तो भयो।
भयो भयो, हेर त रातो रातो भयो।
त्यो भाइलाई
अँ किन काम गर्नुलाई दिइहाल्ने।
ल एक बोतल रक्सी दिन्न, एक बोतल रक्सी। रक्सी
रक्सी
एक बोतल यो भाइलाई
सितान अनि रक्सीसँग आज यत्रो छ अझै फ्राई गर्नु।
दिनु, दिनु। लिएर जाने।
म त घरतिर जान्छु अनि।
ल जा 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 जा, बिस्तारै जा ल।
त्यो अलिकति खाऊ त भन्छ, मिठो छैन, टेस्ट गर त।
आफै पकाएर खाने मान्छे मिठो भन के हो।
खाइदेऊ त, खाइदेऊ भन्छ, खाउ न खाउ।
होइन, तरकारी अरू अरू हुन्थ्यो, आज त नपकाएको।
ल गाइस, हाम्रो भान्जाले यसरी खान्छ नि।
आफै पकाउँछ नि।
ल ठिक छ नि होइन? बहुत मिठो छ यार, मैले टेस्ट गरिसकेको।
यसै गरी सधैँ चाख्न पाए त।
यो त ओरिजिनल यो हो नि त, घरमा पाले जस्तो हुँदैन।
यो चाहिँ एकदम के अरे प्राकृतिक चिज।
यो जसको भाग्यमा लेखेको छ त्यसले मात्रै पाउँछ है गाइस।
भाग्य र आत्मबल दुइटै हुनु पर्यो क्या।
त्यसको लागि चाहिँ अस्तिको जस्तो चाहिँ मान्छे हुनु हुँदैन। ज्याङ्गा तर आत्मबल।
यसलाई यो सितनको लागि प्याज पनि काटिँदैछ यहाँ। हेर्नुहोस् यहाँ हाम्रो जेन्जी ग्रुप हो, यस्तो यस्तो खान्छन् अनि कडा हुन्छन् क्या भन्छ।
सब जेन्जीमै पर्छ मलाई।
सुनिल दाइ पर्दैन क्या।
सुनिललाई जेन्जीमा पर्नु।
ल गाइस, अब उता भुटिरहेको छ, यता सुरु भइसक्यो। ल हेर्नुहोस्, यो हो नि त हाम्रो तरिका, यस्तो भिटामिन चिजहरू सधैँभरि यो मौकाले मात्रै पाउने हो।
एउटा फुटी हानिदिउँ नि त भन्छ त्यसो भए तिम्रो हातै काटे हो।
जा
जा जो।
जेन्जी ग्रुपको खुवाइ यस्तो छ अनि जेन्जी ग्रुप कडा हुन्छ भन्ने थाहा छैन। हेर्नुहोस् ल, ल हेर्नुहोस् यहाँ जेन्जी हेर्नु, ज्यान हेर्नु, ज्यान बाघ आयो नि लड्ने खालको।
बाघ आएपछि त लडिहाल्छ नि।
यही खाएर हो क्या हेर्नु, बाघसँग लड्ने।
डर लागेर।
ल हेर्नुहोस् यहाँ अर्को भान्जा हेर्नुहोस्, यहाँ उता कुक भान्जा उता भट्टाभट्टी बनाइरहेको छ, दिइरहेको छ उस पछाडिपट्टि गिलास, अगाडिपट्टि जेन्जीको प्रोटिन खाइरहेको छन् यिनीहरू भिटामिन।
जेन्जी स्टेप रे भ्रष्टाचारी।
भरतिर म नतातेसम्म त कोही नतात्ने नि।
सुदीप दाइलाई त धकेलेर लिएर गएको क्या।
मैले हिजो भनेको होइन।
यसको घरमा त देउसी नखेलेको निक्लिँदैन।
आज नि देउसी खेलेन, आज खेलेन क्यारे।
खेलेन आज त।
आज यहीँ आइपुग्नु भयो।
भयो हेर त भयो।
अस्ति रिसायो नि रातिको 2 बजिसक्यो मान्छे आउँदैन भन्छ।
रिसाउने बुढी काम छैन क्या।
किन गएको भन्ने कुरो भइगयो नि।
घरमा एक्लै छ, डर लाग्यो भन्छन्।
हुन त उता छ।
घर एक्लै।
केटाहरू गाउँमा बसेर किन यस्ता बलिया भएको भने यस्ता यस्ता चिज खाँदा रहेछन् अनि बलिया रहेछन्।
इतिहास रच्ने चिज भइदियो क्या।
अर्ग्यानिक।
अर्ग्यानिक चिज खाँदा रहेछन्।
भइदियो क्या फेरि यो चाहिँ।
भयो भाइ यार, यो धेरै नै भएछ यार अस्तिको भन्दा।
माल?
धेरै धेरै छ।
हामीले अस्ति भुइँबाट टिपेर ल्याएको सबै त अनि यो त मिहिनेतै नगरिकन
राजु मिलेले जे गर्नु गऱ्यो कि।
फेरि त्यसैले खानु फेरि।
त्यसैले खायो कस्तो कि।
इतिहास रच्यो क्या।
टेस्ट कस्तो छ भन्छ?
एकदम बवाल बब्बाल क्रन्ची।
सधैँभरि यस्तै भए हुन्थ्यो कि
सधैँ यस्तो खायो भने त बौलाइहाल्छ।
है।
हप्तामा एकचोटि मामा।
हो, भोलिको लागि तयार पनि छ भने होइन भोलि?
कमसेकम महिनामा छ, भोलिलाई छ।
भोलि आयो तपाईँ मामा कहिले जाने काठमाडौँ?
म पर्सि जाने हो।
मामा नजान्छ सब खुवाउने हो।
ल भोलि पनि आउँछु है म।
एउटा सानो ऊ भइदियो हुन्थ्यो।
के भाइ?
यस्तो दाउरा।
अब हिट कम्ती गरेको हो नि, दुई लटलाई त हो।
यो बोक्रा नै हालेको रहेछ यो।
बोक्रा नि हेर्नुपर्छ यो।
यो न बोक्रा खायो नि।
बोक्रा त गोबरकै हो क्या यसो है, गोबरकै हो यो बोक्रा त।
होइन, के अरे रुखको
गोबर रुख सबै हाले हुन्छ यसले।
रुख जोड्न चाहिँ तिनीहरूले गोबर त्यति टिप्दैन यिनीहरूले। टिप्ने भनेको त्यो रुखको बोक्राहरू के।
ग्यास सच्छ क्या।
कति मिनेटी होला भन्नु न।
लाख मेहनत
यिनीहरूले परागसेचन गरेन भने कुनै फलहरू यो अन्नबाली हुँदैन।
हो नि।
मौरी भएन भने भोकमारी लाग्छ।
तपाईँ थोरै बनाएको नि,
ठिक छ, बनाउँदा बनाउँदा फेरि बनाइहाल्यो नि। यो चाहिँ किन नखाएको नि? बच्चा बच्चा चाहिँ मिठो लाग्दो रहेछ यिनीहरू।
म त खाइरहेको छु।
हामीले खाइरहेको छौँ।
यसो हेरेर चाहिँ डर लाग्छ कि नभए।
होइन, माउ बच्चा झिरिम, आज माउ बच्चा सबै झिरिम झिरिम छ त।
यो सर
कसैले त पच्दैन नि मामा, यो खाए पनि मुख सुन्निन्छ है।
सुनिन्छ त्यो भाइले खाएन नि, सुनिन्छ भनेर।
तिनीहरूलाई खाना जानेको भए यस्तो चिज पाउनु नै पऱ्यो नि।
हाडको त झन् कम बलियो छ।
भाग्यमा लेख्नुपर्छ भाउ जे कुरा नि।
केही पनि खान्छ भने हड्डी झन् खुट्टा लगाएर राखेको थामी आउँछ भनेर
त्यो त
नुहाएर किरा त्यस्तो पनि खाइदिन्छ नि भाइ यार, तिनीहरू कस्तो रुचेको भनेको।
ए खुट्टा किरा परिसक्यो
तपाईँहरूको के छ?
हाम्रो एकै छ भन्दै।
हाम्रो तल्लो ब्रान्चको थियो फेरि, हाम्रो ब्रान्चमा पर्दैन थियो, तल्लो ब्रान्चमा पर्छ।
खाना कसले खायो?
म तल्लो ब्रान्चमा पनि छिरे खाइनँ।
हेलो, खाने हो यति?
मलाई खुट्टा कसले दियो, कसले दियो?
कसले खायो भन्नुहुन्छ म?
होइन त्यो तर हामीलाई काम लाग्दैन त्यसो दाइ, अफ सिजन भएपछि हो, हाम्रो मासु भएको सिजनमा कहाँ खुट्टो के के काम गर्ने।
बच्चा बच्चा खानु।
होइन खतरा पोलेर राख्नुपर्छ नि।
पोलेको मैले बवाल पोलेको
के हो?
दाइ, खोइ
छ मेरो।
खोइ बनाए प्याक
पख्नु न यार, एकछिन रेस्ट गरौँ। अब सँगै बसेर खाइदिउँ न, एक लट त छ।
बनाउँदै गरे के हुन्छ त?
बना बना।
नुन नहालिकन एक कचौरा चाहिँ म सानो कचौरा राख्छु है, मम्मीलाई लगिदिन्छु म। घुँडाको बिरामीलाई चाहिँ खानिदिनै पर्छ क्या।
यसलाई चाहिँ म खाने, यसलाई चाहिँ
म त घाउ त पुरै टालिसकेको छ होइन।
कति
यसैले ठिक पार्छ।
यसले खायो।
त्यो जोडिसकेको छ क्या भाउजू, अस्ति आधी उधी त अस्ति त्यो जोडिआयो
आगाले पोलेको घाउ आगामा सेकाउनु पर्छ भन्छ नि, अनि यसैले टोकेको यसैले ठिक पार्छ।
टोकेको होइन, यसले काटेको।
टोक्या हो त, जोडिसक्यो क्या मामा।
होइन काटेको? ए
कति टाँगा हानेछ
खासै टाँगा हान्नुपर्ने घाउै होइन कि त्यो वाइआरमा हान्ने अब।
ठुलोमा? ठुलोमा चार, ठुलोमा कतिवटा?
होइन भाइ, यस्तो भनेको थियो त्यसले किशोरले, नहाने नि हुन्छ भन्दै थियो, अनि हान्यो भने चाहिँ के हुन्छ भन्दा छिटो
चाँडो निको हुन्छ नि त।
निको छिटो हुन्छ भनेर मात्र हाल्नु बनायो भने
फ्याल्लेक्कै बनाइछ नि, डरै लाग्ने नि।
फोटो देखाइदिनु न ल।
यो म चाहिँ के नेपालमा थिएँ कि
काटेपछि त रगत आइहाल्छ नि जसरी नि, अलिकति चोट लाग्दा नि।
रगत पनि बवाल झऱ्यो।
मामा आउनुहुन्छ हो?
भाइ
दिनेश मामा आउनुहुन्छ?
ए बनाउने
यो एक उसी होइन लाता, यसलाई चाहिँ केही नहालिकन नुन मात्र हालेर गर्छ एकचोटि है।
खोइ के आउँछ
तर मिठो लाग्यो
खोर्सानी खान सकेन नि बुढाले होइन।
टेस्ट भनेको यसको मात्रै खाँदाखेरि टेस्ट आउने हो कि।
यति आमालाई
अनि मैले त्यो प्याज हालेपछि प्याजको टेस्ट आउँछ, यसको त के हो कि अनि
केटाहरू खाएको
हो र?
प्योर टेस्ट हान्ने क्या बाबु,
पहिला हामीले खाने चाहिँ नुन मात्रै हालेर खाने हो कि केटा केटा।
प्योर टेस्ट गरौँ न। त्यो प्याज त
हो र केटी
त्यो उसले गरेर जस्तो नगर्ने, हाम्रो क्लासको एउटा
सब चिज
यहाँ साइज साइज बनाएर कहिले प्याज हालेर
छ।
भाउजू एकचोटि एक बाइट त हानी हेर्नु।
खाने, कहिले मसला हालेर खाने, कहिले नुन मात्रै हालेर खाने, त्यसरी टेस्ट।
के हो यो? एक बाइक भने
यो अङ्ग्रेजी टक क्या, ओन्ली क्या, एकचोटि मात्रै क्या।
एक बाइट भनेको एकचोटि खानु हो।
तपाईँले चाहिँ फेरि बाइट भनिसक्यो, तपाईँको त्यो नेगेटिभ माइन्ड
हो
लभ बाइट्स
होला
यो खै त अलिकति
यति मोलेपछि त यो माल त भित्रै छिरेको क्या दाइ।
बच्चाहरूको त सेतो सेतो मात्रै खायो भने
कस्तो दामी भइछ नि, तपाईँ के हेरेर बस्नु भएको छ?
औषधि हुन्छ क्या मान्छे,
मामालाई नै, मामालाई नै,
यस्ता खिरा नि खानु पर्यो।
औषधि हुन्छ के होइन नि त, यस्तो चिज कहाँ।
मामालाई
उसरी हाल्नु
आमालाई पनि पठाइदिनु
ठिक छ,
ए
खतरै भइगयो क्या दाइ।
दाइ आउनु
दाइ सुन दाइ,
त्यो
त्यहाँ पुग्दैन नि त।
टेस्ट गरिहाल्नु क्या।
है
यो चाहिँ खतरा खायो फेरि,
नुन मात्र हालेर खाने हो केटाहरूले, के के हाल्यो के हाल्यो।
खतरै छ क्या दाइ।
सी फुडमा नि त के के किरै किरा हुन्छ नि है बेबी
टेस्ट गर्नु
कस्तो टेस्ट छ
है। सी फुडमा नि त हामीले के के किरै किरा त खान्छ नि है।
खै हाम्रो केही छ
त्यो त
त्यो श्रिम्प हुन्छ नि, श्रिम्प पनि त्यस्तै यस्तै यस्तै टाइपको
ए त्यो सी फुडमा त त्यो खम्ले किराहरू पनि हाल्दैन।
दाइ। मामा छोरे प्याज हाल्नु न,
हालिमा
प्याज खानु त पर्छ त, के गर्छ?
दाउरा हाल्नु नि एउटा मिठो हुन्छ होला प्याज हाल्यो।
प्याज हाल्ने भाउजू, नुन चाहिँ हाल्नु न, नुन चाहिँ हाल्नु प्याज।
नुन हालिदिन्छु नि भाउजूलाई।
खोइ नुन र प्याज नुन नखा हुन्छ।
त्यसले नुन खान नखा भने होइन, नुन हाल्नु।
नुन चाहिँ हाल्नु, प्याज चाहिँ नहाल्नु, प्याजको टेस्ट आउँछ भने।
हाम्रो सुजित दाई पनि के हो खै के भन्नु म।
त्यो के कहाँ गएको भने
बेल हान्न साथी चाहियो होला होइन?
म कस्तो म
बबाल छ।
यो हो नि त नि जेन्जी।
भाउजूले काम लागे जस्तो हो नि, पानी ल्याउनै भाँडो त्यो पछाडि छ दाइ छ नि त।
उता ग्यालीमा पानी
गाडीमा
ग्यालीमा
गाग्री
गाग्री नि छ।
गाग्री नि
ग्यालिङ ग्यालिङ ग्यालिङ
केमा खानु मन लागेको छ त्यही खानु।
यो चोइस होइन।
ए
ल ल
म त्यो खान लाग्छ नि त।
मोबाइल हेरेर तेलै तेल भइसक्यो।
पालो पनि खत्तम हुँदो रहेछ।
यो त जति खायो नि हिट मर्दैन फेरि, कस्तो हेर्नु न। ल्याउनु त सुनिलाई यो यति माल चाहिँ हान्नु त यसलाई।
ल ल
डर लाग्छ यार मलाई यार।
डर पो लाग्छ रे।
सुन्दैन त
आज चाहिँ खाएको जस्तो भयो यार।
मामा यहाँदेखि
भाँडी आज चाहिँ खाएको जस्तो भयो। अस्ति त के खायो कि
होइन, एक्सपिरियन्स भएन नि। आज हाम्रो काम पनि त्यो अस्ति सुरुको दिन हानेर सक्सेस भएको क्या आज।
भयो हेर्दै भएर भयो होला।
भइसक्यो क्या लास्ट।
आजको त बबाल भएछ
दामी
अस्तिको भन्दा।
जति खायो नि हिट नमर्ने भइगयो क्या मामा।
बबाल मिठो छ यार।
अरूलाई जाँदा सकाउनु हुन्छ क्या।
यस्तो चिज बनाएर खाँदा त न पल्किहाल्छ। कस्तो मिठो छ है।
दामी।
मामालाई अलिक पिरो चाहिँ धेरै भयो जस्तो।
होइन, मैले त खोर्सानी खाएको,
खोर्सानी खानुपर्छ कि नभए त हुँदैन। खोर्सानीले पेटलाई धेरै काम गरेर हुन्छ क्या।
म सिँगै खोर्सानी खाइदिन्छु अकबारे दुईवटा।
तपाईँ 10 बजेपछि चाहिँ खोर्सानी खानु मिल्दैन क्या। स्पाइसी चिज 10 बजे रातिको 10 बजेपछि स्पाइसी नखाएकै राम्रो।
9 बजे
9 बजे छिटो छिटो है।
किन भन्नु न, रेस्ट गर्नु पऱ्यो कि स्टमकले। स्टमक भनेको चाहिँ भुँडी,
बुढी ठुलो बुढी फेरि
बढिया बढै
यो यही हो क्या, ग्यास्ट्रिक हुने नै पेट ठुलो भएको।
ठिक हुन्छ भाइ।
अब एक बान्नु छ ल,
उसलाई चाहिँ
यस्तो आधी जसो खाइयो गाइस। अब आधी छ यहाँ,
यसो गरौँ है भएर त।
बबाल मिठो हुँदो रहेछ।
भाउजूले भन्नु एउटा सानो प्लास्टिक ल्याउनु न।
यो सिङ्गे त
प्लास्टिक सानो दुईटा।
क्या मजाले पकिरहेको छ नि। यो चाहिँ त अब सागसँग खानु तेलमा नि छ नि यसको रस त होइन? सुन्नु रस त यसको तेलमा नि छ होला क्या है।
यो आइज नि खाँदै केटाहरू।
टिपेर गुँडे हाल्छ टिपेर हाल्नु त्यतिकन सकिहाल्यो क्या
ए मलाई लाग्यो क्या।
टाँसे छ
खराइन खनाइन हौ ल
बाउ कराई चाहिँ कहाँ खनाउनु, कहाँ छ कराई?
ती खना लगाएर
हुँदैन।
टक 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 टुप्यो।
हुन्छ कि हामी त्यहीँ तेलमा बस्दो रहेछ कि मुनि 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 बस्दो रहेछ।
एउटा
ल मलाई पनि ऊ त्यहीँ सुनिल हाल्छ
त्यो मोल्नुभन्दा अगाडि हाल्नु
मोलले खानु न
दाइलाई दिनु न, दाइलाई हाल्नु।
त्यही राख न।
हामीले चाहिँ थाहा छैन। मामाले यहाँ सेभ गर्दैन, के हो यो, के हो यो भनेर आइरहेको छ पुरै।
आमालाई राखिदिनु ल अलिकति माथि आमालाई।
यो त झ्याना हो।
त्यो मनिकाले खेलेको सेयर गर्दैछ। त्यत्रो तेल खाँदो रहेछ। अनि अस्ति भिनाजुले भुटिदिनु मात्रै भयो।
अस्ति त अलि बिगारिहाल्यो नि।
जान्न नजर दायाँ र बायाँमा।
मेरोमा फोटो आइरहेको छ के को
यसरी भुट्दाखेरि तेलमा फ्राई गर्दा फुल्लो पनि रहेछ नि त यो, अलि धेरै पनि देखिँदो रहेछ है। अस्तिको भन्दा अझै धेरै लाग्यो मलाई।
मेरोमा आइरहेको छ के हो यो?
त्यत्रो खाइसक्यो, यत्रो छ कि होइन?
अब बिहा बनाउनु तेल लागेको छ।
मामाको भिडियो हेर्छु।
भयो त्यो बाहिर लगेर उ गरिदिउँ।
सम्धि जय नेपाल।
लास्ट फ्राई हो। अब हामीले खानालाई बाँकी यति छ, यत्रो यति जसो खाइसक्यो।
आज हामी हन्टिङ गर्न आएको क्या नेपाल, अरिगल हन्टिङ। अँ हाम्रो आदरणीय सुनिल दाई, सुदीप दाई, मामा, यता भान्जा, हामी यस्तै त हो नि।
मनिका त
सम्धि जुम्लामा त पुरै चिसो भइगयो होला कि। ए ल ठिक छ, हाम्रो नि फ्राई हुँदैछ।
मलाई खाना खान लाग्ने भयो।
यो काइली आमाको पसल हो क्या? काइली आमाको पसल हो क्या? काइली आमाको,
हेर्नुहोस्, यो सबै भुटेर आयो। यसको आधी जसो खाइसक्यो हामीले। अब यो पाक्दैछ, हेर्नुहोस् गाइस, बवाल छ बवाल।
काइली आमाको पसल हो क्या?
बनानै।